हेलो,
सर नमस्ते।
नमस्ते।
सर यो चाहिँ पहियाको चाहिँ धर्मेन्द्र गुप्ताले चाहिँ एउटा यो पोल सार्ने र उ गर्ने चाहिँ उ गरेको थियो, त्यसको निवेदन चाहिँ सर के भयो नि सर?
निवेदन कहाँ छोड्नु भएको? उहाँ सम्पर्क गर्नु।
होइन त यो चाहिँ खगेन्द्र सर बोल्नुभएको छैन र? खगेन्द्र सर हुनुहुन्छ नि?
हो,
अनि चाहिँ त हजुरलाई त बुझाएको त्यो लुम्बिनी विद्युत अफिसमा।
मलाई बुझाएर कि सबै मैले नै हेर्ने होइन नि त, त्यहाँ सम्बन्धित फाँटको मान्छे छ नि।
कसलाई सर?
कसलाई अब त्यहाँ कसलाई टोक लागेको छ त्यो उहाँलाई सम्पर्क गर्नु न।
अब 10 रुपियाँको चाहिँ ऊ काट,
कुन फाँटलाई टोक लागेको छ त्यो उहाँलाई सम्पर्क गर्नु पऱ्यो नि त।
चिट 10 रुपियाँको काटेछ। अब को
त्यो चिट काटेको छ त कुन फाँटलाई टोक लागेको छ त्यो हेर्नु पऱ्यो नि त। त्यसमा उहाँको सम्पर्क नम्बर लिनु न।
होइन, उसले के भन्छ हाकिमले सर भन्नु पर्यो, त्यो खगेन्द्र सरले भन्नु पर्यो पर्छ भन्छ।
खै त्यो मलाई थाहा भएन, त्यो तपाईँ हाकिमले गर्ने होइन नि सबै काम चाहिँ।
कसले गर्छ नि सर?
त्यो कुन फाँटमा कसलाई टोक लगाएको छ उहाँले गएर हेर्ने हो नि। सबै काम मैले नै गर्ने हो र?
होइन सर, हाकिमले चाहिँ भन्ने हो नि सर, किन रिसाउनु भएछ र?
मैले भनिसकेको छु, फाँटमा टोक लागिसकेपछि त्यो भने बराबर हो। अब त्यो उहाँलाई नै सम्पर्क गर्नु।
यस्तो रिसायो त सर भएन कुरो, रिसायो त भएन, कसलाई मैले सम्पर्क गर्ने अब?
के भयो? रिसाएर भएन नि त। अनि तपाईँले मेरो मलाई भन्नुभएको छ कि तपाईँले उ गर्ने हो भने त मलाई निवेदन दिएपछि सबै काम मैले गर्ने होइन नि त।
सर मेन हाकिम त हजुर हुनुहुन्छ नि,
म भएपछि सबै काम मैले गर्ने हो त।
आखिर हाकिमले गर्दा कसले हाकिमलाई नभनेपछि हामीले कसले भन्ने?
फाँट हुन्छ त्यो फाँटको मान्छेले के भयो? तपाईँ कहाँ कुन फाँटलाई टोक लागेको छ त्यो फाँटको मान्छेलाई सम्पर्क गर्नुहोस् न तपाईँले।
यस्तो गर्नु जस्तो हामीले मेन हाकिमलाई भन्ने हो, मेन हाकिमले के भन्ने
मेनलाई मलाई भन्ने होइन क्या, सुन्नुहोस्, मलाई भन्ने होइन। तपाईँले त्यतिखेर चाहिँ उहाँ सरको कसलाई कुन सरलाई टोक लागेको छ उहाँ सरको नम्बर लिएर उहाँलाई सम्पर्क गर्नुपर्छ नि त।
होइन, उसले के भनेछ
अनि तपाईँले मेरो नम्बर चाहिँ राख्न भ्याउनु भएको छ, अनि उहाँको नम्बर राख्नु भएन। कसले दिएको मेरो नम्बर तपाईँलाई?
सुन्नु सर, हजुरले नै दिनुभएको थियो सर मलाई।
कसलाई के को लागि?
मैले सर जति मेरो पहिलाको तारो बारो कारो भएछ नि सर, अस्ति चाहिँ मैले आए थिएँ, हजुरले मलाई नम्बर दिनुभएको थिए, हजुरलाई मैले दुई तिनवटा पत्र पनि बुझाएको हो त्यो गाउँपालिकाको, त्यतिखेर हजुरले मलाई दिनुभएको थियो नम्बर। अनि यो
तार सार्नको लागि सुन्नु न, तार सार्नको लागि त सबै काम मैले नै गर्ने होइन नि त।
त्यो त कुरो मैले हजुर
अनि त्यहाँ पोल हटाउने तार सार्ने काम छ भन्दा सम्बन्धित कसलाई चाहिँ कुन फाँटलाई जिम्मा लगाएको छ त्यो फाँटको तपाईँले त्यतिखेर या त उहाँको नम्बर लिएर जानुपर्छ,
निवेदनमा के दिए और नहीं आवक चाही
यस
उहाँसँग समन्वय गर्ने हो नि त।
उन्हें विषय बोलक चाही का का कहिन।
अब त्यो कसलाई टोक लागेको छ, अब कसलाई के त त्यो त निवेदनमा लेख्यो होला त्यो कुरा त।
निवेदनमा त केही लेखेर केही मलाई दिएको छैन उहाँलाई, एउटा 10 रुपियाँको चिट काटेर दिएछ, अनि नम्बर सम्बर केही दिएको छैन।
अरे तपाईँले नम्बर दिँदैन, तपाईँ आफूले नम्बर लिनुपर्छ नि त। कुन फाँटमा टोक लगाएको छ त्यो हेर्नु पर्दैन?
त्यो ठिक छ, तर फेरि उहाँसित नम्बर लिएपछि फेरि हजुरले भनेपछि के गरौँ सर?
त्यो मलाई सम्पर्क गरेर त त्यो काम एउटा कुरा सुन्नु, हेर्नु, पोल सार्ने काममा चाहिँ जुन छ नि म एक्लैले गरेर केही पनि हुनेवाला छैन।
हजुर।
त्यसको लागि त्यहाँ अर्को जुन फाँटको छ त्यो फाँटको मान्छेलाई नै अग्रसर भएर अगाडि बढ्नुपर्छ।